ल, आज के गर्ने हो जस्तो लाग्छ?
त्यो के खाने साने होला।
चिनिया जाने हप्सी छ अरे बजारमा आएको, त्यही हो नि भन्ने कुरा।
यो चोकतिर तिमी पनि कोल्याब गर, नालीतिर नालीतिर केटा हो, म नालीतिर गर्दै
चोक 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 चोक
त्यो दाइ अलरेडी काले थियो, किन कालो हुन्छ?
हो भने
काले नै छ नि दाइ।
कलेजमा आम पाचा खाएको याद छ नि तिमीले मेरो? बिहारै चढ्न सकिनँ भनेर बाइकै चढ्न नसके यार, यस्तो लक गरेर हानेको अझ मैले।
यसमा के देख्यो भनौँ, रेमो डिसिजा देख्यो यार हाम्रो दाइ।
मसल के रख दूंगा।
होइन, अहिले यस्तो सिङ्गर डान्सर हुन सजिलो छ कि हौ? करियर चेन्ज हान्नु पर्ला क्या हो?
ओ नाच नाच नाच।
ल।
नमस्ते।
नमस्ते हजुर।
रिवाजजी, के छ हालखबर?
फोन।
नागरिकता राखिदिनुहोस् त्यहाँ अगाडि।
प्याराडाइम टिभीमा फेरि स्वागत छ तपाईँहरूलाई।
फेरि धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ, काम वाइज नन काम वाइज?
यसको त इम्प्याक्ट मिन्ट हो, त्यो बाहेक केही छैन, मै भनिदिन्छु होइन।
गरिरहेको छ इम्प्याक्टमेन्ट्स यताउता, अनि बेर त एउटा बेर पुलिस भइसकेको रहेछ लास्ट एपिसोडमा। अहिले त बेर पुलिस भनेर बोलाउँदो रहेछ मलाई।
चल झुटा।
चोरलाई गार्ड राखिदियो भने चोर्दैन भन्छ नि फेरि।
बेर पुलिस चाहिँ म थिएँ, आफूले चाहिँ धेरै खाएर रहेछ।
बोलौँ म अब।
बोल।
फ्रिल्यान्सिङ कमेन्ट्रीहरू छँदैछ, त्यही कलेज अफ the game पडकास्टहरू। अब चाहिँ लाइभमा बढी फोकस छ हामी, apart from podcast.
Full time mom, part time entrepreneur नै भनौँ न होइन।
सेम ओल्ड ब्रो, हामी खान्छौँ, खुवाउँछौँ, भिडियो खिच्छौँ, त्यति हो।
केही गर्दिनँ, खान्छु, सुत्छु, बस्छु।
म पनि त्यही हो, खुवाउँछु, सुताउँछु, बसाउँछु।
कसलाई?
आफैलाई। कस्तो कसलाई हो? तपाईँ के गर्दै हुनुहुन्छ आजकल?
खान्छु, सुत्छु, त्यही नै।
सुताउँछु।
सुताउँछु।
भाइलाई। भाइ जब मात्तिन्छ
एकछिन सम्हाल्छु,
एकदमै भयो भने त ताण्डव निकाल्छु क्या।
कस्तो हुँदो रहेछ motherhood experience?
I love being a mother.
कतिजनालाई बच्चा पाम नपाम नपाम भइरहेछ होला होइन, मतलब पाम नपाम, उनीहरूलाई सजेसन के दिन्छ?
This is going to change your life. Biggest blessing भनौँ न। कस्तो रमाइलो छ कि लाइफ अहिले। पा अब बिहा गर पहिला, पहिला केटी खोज।
पहिला, त्यो पनि हो। अब साथीहरूले त बालै दिएनन् होइन, केटी खोजिदिने के के भन्दै थिए।
अब खोजिदिने बेला अब
ओए, को खोजिस् त अहिले? भगाउने मात्र काम गऱ्यो बरु उल्टो।
ओहो।
जो भयो नि फुडी ठिक छैन भनिदिने सक्यो।
ल, आज के गर्ने हो जस्तो लाग्छ?
त्यो के खाने साने होला।
चिनिया जाने हप्सी छ अरे बजारमा आएको, त्यही हो नि भन्ने कुरा।
त्यही हो, तर एकदम सरल भाषामा।
म त लास्ट लास्ट र्याग हान्नेवाला छु म त। मलाई त पत्तै
I love this phase of season. Oh my God.
केहीमा रियाक्ट गराउने हो कि जस्तो लागिरहेछ मलाई आज।
के यसलाई लात हान्नु त्यस्तो हो?
कलेजमा आम पाचा खाएको याद छ नि तिमीले मेरो? 3 दिन तिमीलाई ज्वरो आएर तिमी कलेजमा आएको याद छ?
कहाँ
ल, 3 दिन नआएको कलेज यो।
यसले मलाई हान्छ।
बिहारै चढ्न सकिनँ भनेर बाइकै चढ्न नसके यार, यस्तो लक गरेर हानेको अझ मैले। बिर्स्यौ? पुटुङ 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 गर्दै बिहार चढेर
पछाडि कोसँग केटी थियो भन न बाइकमा?
तिम्रो ए, सिट त एउटा मात्र वाला बिहार थियो, पछाडि केटी भन्छ, कोही नबस्दिन कि यसकोमा, तिमीभन्दा त मै टल्छु भनिदिनु।
पोलिटिक्स रिलेटेड त होइन होला।
पोलिटिक्स त किन हो र, पैसा ल्यायो।
पैसा दियो अलिअलि दियो।
हामी बिकाउ होइन भने ए आयो एकाउन्टमा।
हामी बिकाउ होइन, घन्टी बजाउ।
सुरु गरिदिउँ न त।
गरम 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 गरम। ए भाइ दुब्लाको हो।
बबाल।
यसको रोल हेर न, यो बिचरा यो बिहानदेखि केही पनि नखाइकन यसलाई राखायो होला क्या लिजेन्ड भाइलाई।
सुट छ भने बिहानै त्यसमाथि त्यो चाल्ने टेक धेरै खायो भने त दुःख पायो होला, अरूले बिगार्छ उसले दुःख पाउँछ क्या, भएन।
सुट छ हेर न यसको त्यहाँनिर सबै। बिचरा त्यही पनि ब्लरमा रहेछ यार।
होइन होइन, यता
होइन, अस्ति मलाई दाइ चोकतिरको सुट छ भनिरहेको थियो, अनि त्यही पनि ब्लरमा। ए अलिकति भयो भने देखेको छ होला।
हो आसिन the vibe man.
यतिमै रोक्छु है। यो गाना हामीले गाइरहेको 3 वर्ष हो। चोकतिर आसिन र मैले कति गाएको छ, कतिचोटि चोकतिर चोकतिर पहिलाभन्दा धेरै मोडिफाई भएको छ।
चोकतिर, चोकतिर।
ल्याएर पनि डङ्गाले पनि त्यसलाई हेर्नु अटो बल्ल बल्ल अटाएको।
दङ्गाल कस्तो दामी डान्स गर्छ यार, कस्तो रमाइलो लाग्ने के त्यो दाइको स्टो भिडियोहरू हेर्दा होइन, दङ्गाल त भाइब हो के।
चोकतिर गाना निस्किरहेको छ, ख अङ्कित दाइ त्यत्रो ऱ्यापसँगै हान्थ्यो, आसिनले बिर्स्यो अरे क्या।
ए निकाल्दैछ होला।
नरौ न नरौ न।
अनि सिजन दाइले सुत्दैले पनि भने क्या, तैँले सम्झेनस् अङ्कित दाइलाई भनेर भने क्या।
होइन, अहिले यस्तो सिङ्गर डान्सर हुन सजिलो छ कि हौ? करियर चेन्ज हान्नु पर्ला क्या हो?
आसिन भाइ तिमीलाई हेरेर भने होइन है।
होइन, सजिलो I mean मैले त्यसरी मिन गरेर भन्ने होइन, लाइक त्यो हुन्छ नि, मैले कहिले नसोचे मान्छेहरू आइरहेछ नि त, so it's like A very new thing for me, no.
भने। त पनि बच्चा लिएर गीत गा।
तर थाहा छ नि म खतरा गीत
त्यही भने।
अर्को कुरा याद गरेनौ, नाचिरहेछ आसिनले।
नाच्ने अस्तिदेखि नाचिरहेको छ नि, त्यो चाहिँ राम्रो नाचिरहेको थियो अस्ति हेरेको थिएँ मैले।
यो आसिनले लेखा होइन?
हो आसिनले
हो है, कस्तो दामी लेखा यार।
बवाल हानिरहेछ त।
बबालै लाइक ऱ्यापै उसले हाने होइन त, उसले नै हानिरहेछ होइन त,
अब यस्तो हो क्या, ऱ्याप हान्न चाहिँ सजिलो छ क्या, भन्नाले सजिलो छैन,
हान्दैन त ल।
आवाज को खेल होइन नि त, यो लिरिकल खेल हो नि त।
होइन होइन हो होइन, यो मेरो सेम रियाक्सन हो when I स त्यो सिसन दाई र दुर्गेश दाईको भिडियो के, सिसन दाईले गएको हो यो टाइपको के।
त्यो होइन, त्यो त लास्ट स्टोरी थियो यार, त्यो राम्रो थिएन। म त कालो मान्छे सिसन बानिया तान्छु, त्यो त लास्टै स्टोरी थियो ब्रो।
होइन
त्यसमा सिसन दाइकै आवाज जस्तो छ कि छ भने मलाई त लास्ट स्टोरी लाग्थ्यो त्यो।
छैन छैन क्या।
आयो एन्ट्री होइन, एन्ट्री
ओ बान्ने वेस्ट।
के हो यो औतारी यो अब के हेर्न लाइक हामी के हेर्न बाँकी छ सिसन दाईको यार।
सबै सानो सानो ऊ
को हो ब्ल्याक माम्बा?
को यो काला ब्ल्याक माम्बा बबाल चोक ठ्याक्कै भयो क्या।
काला जादु।
अब बिबिसी सिधै।
Oh my God.
अबे यो हेर्न कस्तो नराम्रो देख्यो यसमा।
कस्तो नराम्रो यार यो त। यो त हुन्छ नि थलाइबा हुन्छ नि साउथतिरको, त्यो हुन्छ नि अलिकति गेरो भन्दा नि थलाइबा साउथतिरको चाहिँ देखिन्छ। सरी सुसन दाई, ठिक छ।
यो विग नमिले हो कि के हो, हेर्न मुख।
Oh my God.
यो तिमीलाई त्यो अक्षय कुमारको एउटा मुभी थियो नि त,
त्यो दाग भएको
आमा।
ओ यो बहिनी यार यस्तो दामी डान्स गर्छ नि यो।
के होइन, कस्तो दामी होइन यार। यसले कुन चाहिँ बहिनी चाहिँ चिनेको छैन पहिला सुरु,
त्यही चिनेको त त्यहीँबाट भन्दैछु त यार।
त्यही त भने कुन चाहिँ बहिनी चाहिँ तिमीले नेपालभरि चिनेको छैन?
तिमी पो जाँड खाएर नाली नाली लड्छौ, हामी त काममा जान्छौँ, यसो मान्छेहरू 10 जना भेट्छ।
केटाहरू चिन्छ, एकचोटि एउटा केटा चिनेछ भनेर भन।
अनि यो कस्तो हस्की भोइस निकाल्यो भाइ।
त्यही त ऱ्याप हान्दाखेरि दामी छ कि, जस्तै त्यो बबालमा पनि दामी थियो नि त होइन, त्यो यति गरे ठिक छ, बरु त्यो लयमा गीत गाउनु चाहिँ नथाले हुन्छ।
चोकतिर चोकतिर।
अगाडिको डान्सरहरू भन्दा नि पछाडिको डान्सर चाहिँ अलिकति दामी लाग्यो।
के दामी लाग्यो।
त्यो वेमा दामी होइन, अलिकति डान्स चाहिँ दामी लाग्यो भन्नु चाहिँ I think उनीहरू चाहिँ प्रोफेसनल पनि हो नि त, तर उनीहरू पनि प्रोफेसनल भन्छ आफूले आफूलाई, अगाडिकोहरूले पनि।
अब
अब इच्छा
के हो that?
आसिन
अलि बरु केटी मान्छेको क्लोजअप हाले ठिक हुन्थ्यो यार।
आसिन थियो।
आसिनवाला थियो।
जुङ्गा चुकी चुकी।
के क्या घिन लाग्यो त्यो ओठ देख्दा?
यत्रो देखाएर
ओठ अनि जुङ्गावाला ओठ के त्यो तिमीहरूलाई याद छ त्यो खसीको ल्याउँदाखेरि अलिअलि जुङ्गाहरू हुन्छ नि
खसीको ल्याउँदाखेरि केसँग कम्पेयर गरे क्या?
अनि यसो जुङ्गा भात त धेरै अलिक केटीको ओठ राख्यो भने हुन्थ्यो नि।
वडा नम्बर 13 को दादा।
वडा नम्बर 13 चाहिँ कहाँ हो? कता? ए हाम्रो अफिसको नाम वडा नम्बर 13।
ए अफिस हो। ए
कहाँ तपाईँहरू दादा? म हो नि। कहाँ यत्तिकै दादा अरे, आउनु साउनु छैन अरे, अहिले चेन्ज भइसक्यो अहिले।
पेपर पनि फेरि ठ्याक्कै गोर्खापत्रै रहेछ क्या, फेरि गोर्खापत्रै रहेछ।
अँ है, वडा नम्बर 13 म त कहाँ भनेछ त्यो होला नि त कतैतिरको भनेको त आफ्नै एरियाको यार।
ठिक छ, कस्तो कालो बनाएको।
Wow.
मुख हेर्न दाइको एक्टिङ हेर्ने ऊ रजनीकान्तको यस्तो बिस्रा हुवा छोरा टाइपको है।
लागेन तँलाई हो नि, same same.
यो गानाले फाड्छ यार।
ए सिजन दाई हेर न त्यहाँ।
चुप न, तँलाई कुडायन मन लाग्यो।
अनि सिजन दाईको त्यो मुभ र
लिरिक्स सुन्न देऊ न मलाई, पज गरेर बोल क्या।
यो रियाक्सन भिडियो नि त, म गाना सुन्ने होइन नि त।
अनि गाना सुन्नु पर्यो, अनि त्यो लिरिक्स पनि ओ हुन्छ नि। त्यही त, यसलाई दुईवटा बियर खाएर सुताइदिएन।
होइन मैले भनेको त्यहाँ रियाक्सन हेर न।
पज गर्ने हो कि तिमी बोल के, तिमी बोल तर पज गर के बोल्नु अगाडि।
ल ल ल ल ल ल ल बोल ल। यस्तो दामी डान्स हान्दा थियो नि गोर्खा पत्र त ल हान्नु ल।
अब यसमा चाहिँ होइन दाइ दुब्लाएको चाहिँ राम्रो देखेन क्या, अलिकति ज्याक हुनुपर्ने क्या है।
Oh my God, society.
होइन सुहाएन नि त।
Society.
ए यो पनि रहेछ पुरै
साइकल ज्याक्सन रहेछ नि त।
साइकल ज्याक्सन।
अब लिरिक्स सक्यो, अब ए ए मात्र आइरहेको छ, 4 मिनटदेखि ए ए मात्र आइरहेको छ। ऊ आसिन दङ्गाल भाइले दामी दियो है, तर
भयो धेरै भयो चोकतिर चाहिँ। कतिचोटि?
काठमाडौँको सब चोक भइसक्यो अब त।
यो केटी दामी है।
बहिनी।
बहिनी होइन, केटी त हो नि।
खै त अनि गीत धेरै भयो। के छ क्या, धेरै चुरोट तानेछ यसले, घोकिरहेको छ।
पुग्छ।
ओ नाच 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 नाच।
यो दामी हो, रिपिटमा चलाउनु नै अति दामी हो कि।
त्यो हुडवाला भाइब के।
2 मिनट त चोकतिरै भन्यो होला है।
धेरै छोटो भयो यार, अझै चाहिरहेको थियो।
कतिले कति लामो?
त्यही तिम्रो चाहिँ
नयाँ प्रयोग।
ल, that is Ashin Dangal and Sisan बानियाको चोकतिर गीत। कस्तो लाग्यो गीत, कस्तो लाग्यो भिडियो?
गीत त पहिला पनि
सुनेको।
पहिला पनि सुनिरह हो, मिक्सिङ सिक्सिङ एभ्रिथिङ सबै भइसकेपछि चाहिँ विथ भिडियो अझै पनि रमाइलो छ, भाइब छ, अनि अलिकति छोटो जस्तो फिल भयो मलाई चाहिँ।
कि प्रकाश सबको गीतहरू 19-20 मिनट बनाउनु।
त्यो I think अलिकति मेरो कमी भयो जस्तो लाग्यो त्यहाँ। चिनिरहेको मान्छे रमाइलो लाग्यो, प्रोडक्सनको लेभल हाई छ।
राम्रो नाच्नु भएको छ, राम्रो नचाउनु पनि भएको छ होइन। सो ग्रुपमा सबैले राम्रो गरेको छ।
I think Sisan Baniya should retire from making यस्तो म्युजिक भिडियोज एन्ड अल यार। यो मलाई त धेरै भयो यो यस्तो यस्तो क्या, बरु त्यो बबालवाला ठिक छ क्या। अलिकति स्वाग दिने, सिसन दालाई सुहाउने खालको। This is way out of the box, तर दाइ मलाई त पचेन।
आशिनको डेब्यु चाहिँ गुड गोइङ भाइ।
मलाई रमाइलो।
यसले त मार्केट खान्छ।
हामी प्याराडाइमकोलाई थाहा छ होइन, Ashin is not just a camera person, not just a editor, though बवाल गर्छ त्यसले त्यो होइन। उसको म्युजिकल एस्पेक्ट साइड पनि एकदम राम्रो छ कि। दाइ त अब पुगिसक्नु भयो। I wish all the best for Ashin मेरो भाइ, I love you.
कहाँ भेट्ने? चोकतिर टाइपको।
ल्याङ्ग्वेज पनि प्रायः मान्छेले युज गर्ने नै छ नि त।
I think यो भिडियोमा चाहिँ मिक्स फिलिङ्स आउँछ होला मान्छेहरूको।
आफ्नो घरमा बजाउनु मिल्ने खालको गाना छ।
त्यो पनि हो।
फ्यामिलीलाई देखाउनु मिल्ने छ है।
पहिला हेर्ने मात्रै थियो लुकेर होइन, अहिले सुन्ने पनि त्यस्तै भएको छ।
ठिक छ। यसमा
अहिले चाहिँ सबैले सुन्न मिल्ने टाइपको भर्जन हो यो। उसकोमा के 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 ऊहरू छ, त्यो झन् रमाइलो थियो। त्यो पनि आसिनजी तपाईँले अब मिल्छ भने तपाईँको स्पोटिफाईमा 18+ होइन टाइपको तपाईँहरूको शब्दहरू छ होला त्यहाँ होइन, त्यसलाई चाहिँ अलिकति गरेर सो हामीलाई दर्शकसम्म तपाईँले पुर्याइदिनु होला।
फलाम उचाल्न चाहिँ त्यही चाहिन्छ हामीलाई।
त्यसले मेरो सुट छ दाइ, आज म आउन भ्याउँदिनँ भन्दै थियो। राम्रै रहेछ सुट,
राम्रै रहेछ।
ब्लर रहेछ कति पार्ट त होइन।
म चोकतिर छु, चोकतिर चोकतिर भने हिट भयो होइन। अब कता आयो आसिनले त्यही चोकतिर चोकतिरबाट अब यहाँ पुग्यो के, दामी हो नि यार त्यो कुरा पनि।
यो पनि त्यही हुन्थ्यो, चोकतिर चटपटे बेचिरहन्थ्यो।
तिमी त्यो चोकको नालीमा लडिरहेको थियौ, तिमी जे गरे तिमी नाली नै हो क्या दोस्त, तिम्रो त अरू केही छँदै छैन।
यो चोक
I think यसमा चाहिँ maybe Sisan Dai would be overshadowed by Ashin. Verse rap was very impressive के टपोरी भाइब्स के, यहाँ नेपालको चोकतिरको टपोरीहरू जस्तो बन्न खोजे मेबी।
nice, तर दामी। इन्डियामा छप्री, नेपालमा टपोरी होइन, एउटै हो।
मलाई चाहिँ त्यस्तै त्यस्तै मेबी। ओ
तर लास्ट छप्री दिएको चाहिँ
छप्री चाहिँ छप्री दिएको।
सिसन दाई अब अफिसियली अ म्युजिसियन हो कि नै जस्तो लाग्छ अब?
एक्सप्लोर मोर दाइ।
जिम्माजी चाहिँ हो अरे कि।
We would love to see a very different different sides of you. अब दोहोरी सोहोरी पनि गाइदिनु।
होइन, अनेस्टली स्पिकिङ होइन, अब मैले नराम्रो भन्न खोजेँ होइन, बबालवाला जुन कोलाबोरेसन थियो that was अति बबाल होइन। जान्ने भएपछि चिप्ले के मलाई चाहिँ अब because that's not my genre.
ए तर होइन यो पनि
अब त्यो मन पराउने जनर मन पराउने मान्छे धेरै छन् होइन।
त्यही त धेरै छ नि।
अब you want to touch everybody होला, तर सुहाउने नसुहाउने कुरा हुन्छ नि यार ब्रो।
भन्नु मिलिहाल्यो नि, अफिसियल भिडियो निकालेपछि नि त।
तिनवटा चारवटा आइसक्यो अनि
त्यत्रो पहिला गीत त्यस्तो हेभी गएको छ नि होइन।
अब न नेक्स्ट प्रोजेक्ट के हुन्छ होला भनेर चाहिँ हामी चाहिँ हेर्ने।
नेक्स्ट फिल्म हुन्छ सिजन दाईको,
त्यही पनि के पनि त्यसमा नि हामीलाई खेलाउँदैन, रियाक्ट गर्दै बस्ने हो।
त्यसमा पनि हामीलाई खेलाउँदैन, आसिन नै खेलाउँछ।
अब त मिल्छ जस्तो लाग्छ।
दो देयर्स चोकतिर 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 चोकतिर, अब यो हुक चाहिँ
पुगेन अझै 26 चोटि अझै।
अब मान्छेहरूको उमा चाहिँ हुन्छ क्या, चोकतिर चोकतिर भाइबी छ नि।
अब अर्को गाना के निकाल्ने?
त्यो बियर्स थाहा छ छैन?
मलाई दामी आइडिया आयो, यो चोकतिर तिमी पनि कोल्याब गर, नालीतिर बेस्ट हुन्छ। अब नालीतिर केटा हो, म नालीतिर गर्दै।
ल गाइस, बेस्ट पार्ट के थियो म्युजिकको अथवा भिडियोको?
गीतै हो, म्युजिक एकदम क्याची।
म्युजिक is क्याची, भिडियोको भाइब छ, different version of Sisan Baniya. त्यसमा चाहिँ दाइ सिसन बानिया देखिन नखोजेको वाला क्यारेक्टर हो नि त त्यो।
त्यो इन्ट्री चाहिँ दामी लागेको थियो फर्स्टमा बाइकमा होइन, अनि त्यसपछि चाहिँ के हो के हो जस्तो भयो मलाई चाहिँ।
डान्स सब राम्रो छ, बेस्ट सिसन दाई लुक्स डान्स राम्रो देखाएको छ होइन, फ्लेक्सिबल भएर राम्रो नाचेको छ क्या, त्यो जबरजस्ती नचाएको जस्तो देखाएको छैन कि नाच्न सक्ने एक्टरले नै नाचेको जस्तो देखाएको छ।
गाह्रो टाइपको डान्स स्टेपहरू छैन जुन चाहिँ अब हामी नर्मल मान्छेले पनि क्याच गर्न सक्छ जस्तो लाग्यो होइन। I think त्यसरी नै बनायो जस्तो लाग्यो। टिकटकमा रिल्सहरूमा चाहिँ भाइरल हुने चान्सेस हाई छ।
के के पार्ट चाहिँ अलि चित्त बुझेन अर लाइक इम्प्रुभ हुन सक्छ जस्तो लाग्यो?
His looks maybe could have been better, होइन?
त्यो दाइ अलरेडी काले थियो, किन कालो दल्नु पऱ्यो होइन?
अँ हो भने।
काले नै छ नि दाइ त। अनि त्यो केटीको डान्स चाहिँ दामी थियो, लिरिक्ससँग ऱ्यापसँग चोकतिरसँग त्यो भिडियो मलाई चाहिँ म्याचै भएन जस्तो लाग्यो मलाई त। के भयो के भयो जस्तो लाग्यो।
अलिकति मिसम्याच भयो जस्तो लाग्यो त्यो पार्ट चाहिँ है।
किनभने गीत सुन्ने कि भिडियो हेर्ने भयो क्या हामीलाई भर्खर होइन, because lyrics फर्स्टमा दङ्गाल भाइको दामी भर्स,
अँ, के भइरहेछ, के भइरहेछ? सो अँ दामी, हामी सुनिरहेको थियौँ लिरिक्स पनि पछि, अनि त्यो डान्स आएपछि खै के भयो? हो, that's true. त्यसपछि लिरिक्स हामीले ध्यानै दिएन, to be honest.
त्यही भन्न खोजेँ मैले।
अझै ऱ्याप आउँछ कि जस्तो चाहिँ फिल लागिरहेको थियो, अझै लामो भइदियो भए बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
चाँडै सक्यो जस्तो फिल।
एज अ होलै रमाइलो लाग्यो कि पुरा मुभी भएको भए पो यो पार्टमा अलिक लामो गयो टाइपको हुन्थ्यो।
यो गीत 6-7 years in the making होइन, अनि यसको लागि आशिनले वेट पनि एकदम रिड्युस गर्यो।
ए उहाँको वेट कति थियो र पहिला? यो सेम लाग्छ त मलाई त जहिले देख्दा।
उहाँ पहिला ट्रिपल डिजिटमा थियो, अहिले डबल डिजिटमा पुग्नु भएछ केजीमा।
ए
पहिला 100 होला, अहिले 99 त के फरक परेर
त्यो त खाना खाँदै अप डाउन हुन्छ।
अप डाउन भइहाल्छ नि, एकछिन वासरुम गयो भने।
मैले आसिनलाई चाहिँ त्यो रिलहरूमा देखिरहेको भएर चाहिँ त्यति फिल भएन होइन, तर तिमीले भनेपछि चाहिँ हो because स्लिम डाउन चाहिँ भएको छ आसिन।
गरेछ, धेरै नै गरेछ।
Well done.
दामी यार, Inspiration.
Inspiration.
मेरो 10 किलो माथि भएको छ, अब म घटाउने तिमीबाट इन्सपायर्ड हुनु पऱ्यो भाइ यार।
तपाईँहरू चाहिँ कुन चोक रिप्रेजेन्ट गर्नुहुन्छ?
भन्ने भने त भक्तपुरै हो, अहिले चाहिँ सीतापाइला हो, तर बसेको चाहिँ भोटाहिटी धेरै हो, भोटाहिटी हो।
इलाम, विराटनगर, पाँचथर, लिपुलेक सबै दिएन। अहिले यसो गर, गुगल गर,
हामी जहाँ बस्यो त्यहीँ चोकतिर हुन्छ कि एउटा।
च्याट जिपिटी गर, बालेन कुन कुन ठाउँ गइ पुगिसके सबै ठाउँको नाम भनिदेऊ। तिमी नेपालको छोरा हो ल, अङ्कित श्रेष्ठ नेपाली।
सिसन दाईको चाहिँ थर्ड गीत होइन, फर्स्ट बबाल, सेकेन्ड जाने भयो जम्माया। यो गीत चाहिँ कस्तो लाग्यो कम्पेयर टु पहिलाको गीतहरू?
मलाई तिनटै राम्रो छ।
तिनवटा गीतमा अब बवाल चाहिँ कस्तो भइदियो भने दाइको फर्स्ट एभर सङ भइदियो नि त, गीत भइदियो होइन। अनि जहाँ चाहिँ अब हामी सबैजना टुवा पऱ्यो नि त। तर I think यो गीत बवालभन्दा अगाडि आएको भए पनि त्यस्तै हुन्थ्यो होला क्या होइन। अनि अहिले चाहिँ अब हरेक गीतमा दाइले अब अलिकति डिफ्रेन्ट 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 गर्न खोजिरहेछ। So shout out to mister Sisan Baniya होइन। सो पिके बन्दै पनि हुन्थ्यो टाइपको के, एउटा रेडियो मात्रै आसिनले यहाँ बोकेको थियो, अब यहाँ मात्र क्या ट्याक्क बोकेर होइन।
अन्त यो चाहिँ तिनटामा चाहिँ यो रमाइलो छ है फेरि।
म त गुनगुनाइरहेको हुन्छ यार, जाने भए भनेर मेरो त आउँछ कि, मलाई खासै मन परेको थिएन होइन, तर क्याची चाहिँ रहेछ क्या त्यो गीत। यो पनि आउँछ कि चोकतिर चोकतिर भनेर आउँछ आउँछ।
यसलाई त म काउन्ट गर्दिनँ, यो झेपाते थियो यो त। सिसन दाइ यसमा नभएको भए राम्रो हुन्थ्यो होला। अब आसिन मात्र भएर अरू बरु कोही ऱ्यापरसँग उ गरे भए ठिक हुन्थ्यो होला।
बरु मोडल मात्र भए चाहिँ।
बरु सिसन दाईलाई मोडल बनाए ठिक हुन्थ्यो होला।
कस्तो अडियन्सलाई चाहिँ मन पर्ला यो गीत? कहाँ चल्ला यो गीत?
यो सिसन दाई भनेर पागल हुनेहरूलाई मात्रै मन पर्ला यो। अनि आसिन भाइको ऱ्याप सुन्नेहरूलाई, जस्ट ऱ्यापर्स, अब I don't know यार, अलिक मिक्स फिलिङ छ मलाई।
कहाँ चल्ला यो गीत?
नेपालमै चल्ला, इन्डियामा त किन चल्नु र,
होइन, चोकमे चोकमे।
थोडी चोक के है चोक के चोक के भनेर
आजकल हिन्दी भर्जन आइरहन्छ त गीतहरू।
निकाल्न बेर छैन है। अब त्यो कतिको भाइरल हुन्छ अब त्यो थाहा हुँदैन नि त।
के हो के हो?
टिकटक राम्रो बन्छ यो गीतमा, ल बिटमा छ नि त होइन?
भाइरल हुन्छ, भाइरल। ए टिकटक हेर्ने मान्छेलाई बनायो हो कि टिकटक अडियन्सलाई हो।
हो नि, तैँले अघि भने जस्तै दाइलाई थाहा छ नि त के बिक्छ, अनि टिकटकमा पेनिट्रेट गर्न खोजे।
पर्छ, युथलाई मन पर्छ।
सिसन दाईबाट चाहिँ नेक्स्ट के आओस् जस्तो भइरहेछ?
I think it's high time for Sisan Baniya to actually make a movie. Plus मलाई चाहिँ अब डान्समा चाहिँ अझै एक्सप्लोर गरोस् जस्तो लाग्छ है मलाई चाहिँ, किनभने you know
ओ यसमा के देख्यो भनौँ, रेमो डिसुजा देख्यो यार हाम्रो दाइ है। यो गोटी पनि ठ्याक्कै मतलब फ्रेन्च दारी पनि छ नि त,
खै यसको इमेजिनेसन कहाँ कहाँ पुगिरहेछ अहिले, तर
एक्सेप्ट the Afro look Remo D'Souza ल हो नि।
ल ठिक छ, I love you.
मलाई चाहिँ सिसन दाइले के गरोस् जस्तो लाग्छ भने अब यत्रो एमएमए को चलपल दियो होइन, एउटा फाइट त हान्नुपर्छ यार दाइ यार।
Oh yeah, we need a fight.
दाइलाई च्यालेन्ज गर्ने मान्छेहरू त धेरै छ नि त, भेग्लै पिट्छु भनेर
We need a fight. ए हो, ए हो, yes.
मतलब रिङमा I think Sisan दाई should be in the ring.
Come on, Diz.
यत्रो MMA सेमएमए को चलपल दिएर यहाँ यहाँ दिइरहेको हुन्छ स्टोरीमा होइन, त्यो त देखाउनु पऱ्यो नि त।
Diz, make it happen. Diz, make it happen. Oh, come on,
अब यत्रो वर्ष भइसक्यो। एकचोटि अब सिसन दाइले ट्रेन गरेर ठाउँमा पुगेको थिएँ क्या म होइन, अनि दाइ म पनि गर्नु पऱ्यो यस्तो यस्तो भयो भने त मलाई त क्या हेपिदिएर अब तेरो लेभलको होइन यो, यस्तो यस्तो हाम्रो भनिदिएर आएर देखाउनु पऱ्यो नि त लेभल।
Divish.
अब
ल ठिक छ।
खतरा क्यान्डिडेट को हुनसक्छ होला?
म भनौँ तर मिल्दैन, बिप हाल्नुपर्छ।
को?
बुझ्ने बुझ्नेले बुझिसक्यो, मैले बोलेको छैन केही पनि,
If you know, you know.
कमेन्टमा लेख्नु होला।
Controversy.
मैले त नामै लेखेँ, केही भनेको छैन मैले।
तर we all know.
Movie नै हो प्रायः सबैजनाले खोजिरह, तर इनकेस गीत गर्नुभयो भने चाहिँ अब योपालि चाहिँ अलिकति आशिक बनाया टाइपको विथ भिडियो
के अलिक सेन्सुअल टाइपको?
19+ टाइपको।
19 प्लस 18 पनि होइन रे, 18 चाहिँ पुरै हुनु पर्यो रे।
एक वर्षले हेर्न पाओस्। अलिकति अलिक रोमान्टिक होइन, अलिकति लभ छैन नि त। दाइले कहिले पनि आफ्नो गीतमा लभ हाल्दैन, I don't know खै के हो, अब लभ सबमा केही पऱ्यो होला होइन लाइफमा। तर अलिकति अब फिल्म अब छ, फिल्म
फिल्म आउनु पर्ने हो, जमाना भइसक्यो कुरा गरेको, अब खै के हो अनि किनभने यस्तो हामीले पनि यस्तो त्यहाँ कास्टिङमा रोल पाइन्छ कि भन्ने चाहिँ यस्तो
रोलहरू पाइन्छ कि होइन,
तपाईँहरूलाई नि इच्छा छ होस् एक्टिङ गर्ने?
कस्तो इच्छा छ हौ एक्टिङको लागि हो।
कस्तो इच्छा, हामी जन्मेकै एक्टिङको लागि होइन त, कस्तो नगरेको पो त
Can we act होइन? हजुर
है, जिम्बा त गरेर हुन्छ ब्यान्डले त।
मैले पनि गरेर हुन्छु घरमा, म देखाउँदिनँ नि।
होइन। रियलमा गर्ने एक्टिङ कस्तो हुन्छ होइन, कम एक्टिङ हुन्छ।
सुत्ने बेला उठ्ने बेला सबै गर्छु नि एक्टिङहरू।
बेस्ट लाइन कुन लाग्यो गीतको अथवा बेस्ट सिन कुन लाग्यो?
चोकतिर चोकतिर सबलाई मिल्छ, सबकोतिर चोक हुन्छ, चोकतिर आइज म चोकमै छु भन्ने, कुन चोक, यो चोक त्यो चोक त्यहाँ चोक कोटेश्वर चोक, चोक त हो नि।
म यो चोकमा छु, म त्यो चोकमा, मेन हुकअप लाइनै त्यही हुन्छ जस्तो लाग्यो। बिचो बिचको लाइनहरू पनि रमाइलो छ, अहिले कण्ठ चाहिँ भएन।
Finally, if you had to describe the music and the video in 3 words.
चोकतिर चोकतिर चोकतिर।
Fun, dance and TikTok.
मेरो लागि भाइब, पार्टी, डान्स।
बबाल चोकतिर।
रमाइलो, क्याची। म I'm very excited for Asin. यो चाहिँ आसिनको लागि एउटा सुरुवात मात्र हो भनेर लिउँ।
त्यो यो चाहिँ स्टार्टिङ मात्र हो, स्टार्टिङ फेज मात्र हो।
जे भने त्यही सार छ यार। जा चोकतिर जा।
होइन, बाँकी गाना सुनेछस्? तँलाई सुना पनि छैन होला।
एक्सप्लिसिट भर्सन हो क्या?
सोको अन्त्यमा आएका छौँ।
राइट
अन्त्यमा जहिले हामी हाम्रो गेस्टलाई केही गिफ्ट्सहरू दिन्छौँ।
छ आज?
छ नि,
ए मैले एक्सपेक्ट गरेको थिएन। ले ले राख्ने नि त, अब लागिरहेको त त्यतो भाइ। यो पनि हो,
त्यतिसम्म चाहिँ पुगेको छैन हामी।
यो कति तिम्रो हो?
होइन मनिष, हाम्रो पहिलो गिफ्ट आएको छ जर्सी पुलबाट।
वाओ
जर्सी पुलमा चाहिँ खतरा खतरा जर्सी पाइन्छ, फुटबलको, क्रिकेटको एक्सेसरिजहरू पनि पाइन्छ होइन।
लास्ट टाइम एउटा सोमा जाँदाखेरि चाहिँ साटिसकेको कुरा यसले घर जाँदा फेरि साटेर लगेर रहेछ, आज जे पनि हुनसक्छ।
वाओ वाओ।
त्यो गर्छ।
ल तिमीलाई त्यो सुहाउँछ क्या, मलाई यो सुहाउँछ। ल thank you.
वा पोर्चुगल। यहाँहरूको मनपर्ने कुरा चाहिँ पुरानो पुरानो जर्सीहरू पनि छ क्या, जुन चाहिँ त्यो मान्छेले तिम्रो पुरानो र
यो जापानको पुरानो ओरिजिनलवाला हो नि त।
अलिकति स्पोर्ट्स लभरहरूलाई चाहिँ एकदम हुने ठाउँ हो जर्सी पुल। लभ you. तिमी
फेरि जापान, ए
ए जापानै हो तिमी?
यसपालि वर्ल्ड कपमा।
म चाहिँ पोर्चुगल, किनभने CR7 होइन, क्रिस्टियानो रोनाल्डो.
ल नेक्स्ट गिफ्ट आएको छ ह्याङ्ग्री जेनबाट। अघि ह्याङ्ग्री जेनको फुड खानुभयो तपाईँहरूले?
बर्गर मिठो थियो यार, यस्तो मिठो थियो बर्गर।
ओ यसमा त मेरो मुख छ।
ओ मेरो पनि पुग्छ, तँलाई स्पेसल भन्नु नि।
ए ल ठिक छ, thank you.
चाहिँ क्लाउड किचन हो, पोखरामा इस्टाब्लिस भयो, अहिले काठमाडौँमा नि आएको छ।
ए मैले त पोखराको Voucher
कहिले घोटेर यो?
Crafted without compromise, backed by Shark Tank.
Which shark?
Anand Bagaria. नेपालको सबभन्दा कुलेस्ट आइवेयर स्टोरको नाम हो
न्यु ढेन्टडेन
ए यो नै चेन्ज भएछ त, ब्राउन भएछ।
ओए दामी रहेछ यार।
कै यो वाला खोजेको थिएँ, मा कसम यार, के अचम्म हो असीम। What is this?
न्युम्युले एउटा अर्को लिएर आउनु पर्ने भनेको चाहिँ त्यो बादशाहको चस्मा त त्यो तिमीलाई चाहिन्छ।
बादशाहको चस्मा हो क्या?
यो क्यामेरा कोल्याब गरेर क्यामेरावाला क्या
मेटासँग कोल्याब गरेर रेब्यानले अनि ओक्लेहरूले समथिङले निकालेछ नि यो भिडियो खिच्न मिल्ने, यहीँ नै लेन्स भएको, अनि तिम्रो हातमा के लाएर त्यो यसो
Plastic free, glue free चिया एक्सपिरियन्स पाउनुहुन्छ तपाईँहरूले राकुरा चियाबाट।
ओ अर्ग्यानिक ब्ल्याक टी।
मलाई दिनु त्यो, यो ग्रिन टी बरु होइन कि मेरो हुन त म चिया खाँदिनँ कि।
So organic ingredients, unbleached cotton thread, free from harmful chemicals.
यो चाहिँ मलाई एकदम try गर्नु मन लाग्यो।
Next gift Big Mart आएको छ। Big Mart कतिवटा आउटलेट छ थाहा छ?
बिग मार्टको होला 100वटा त मिनिमम।
खै छेउछेउति छ नि।
नेपालभरि 200 ल।
धेरै छ यार, 30 32 त्यस्तै गर्छ जस्तो लाग्यो मलाई।
28।
Because 150th outlet खोल्न लागिरहेको छ तपाईँहरूलाई एज अ माइलस्टोन भाउचर है त।
वा दामी हो। ए 150 भइसक्यो।
नेपाल क्यान मुभबाट आएको छ next gift.
Nepal can move भनेको डेलिभरी
यस, कुरियर कम्पनी पूर्वदेखि पश्चिमसम्म नेपालको, not just that अन्तर्राष्ट्रिय पनि पठाउनु मिल्छ।
कुरियर कम्पनी
They are the only company जसको 500 भन्दा बढी ब्रान्च छ पुरै नेपालभरि, पुरै 77 जिल्लामै।
बेसी सहरको गानहरू ल टिङ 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 टिङ। Thank you.
यस्तो रहेछ नि त ब्रो, त्यही भएर हेर भनेको क्या त, जान्ने नहुँदा धेरै।
ए ओके,
सो उहाँहरूको चाहिँ 500 भन्दा बढी ब्रान्च छ पुरै 77 जिल्लामै। नेपालको जुन जिल्लामा जहाँ सिपिङ सर्भिस गर्नु मन छ भने पनि,
सामान पठाउनु पर्यो भने त्यो भन न।
not just डोमेस्टिक, इन्टरनेसनल पनि गर्नुहुन्छ उहाँहरूले। थ्रेड्स एन्ड ट्रेन्ड्समा चाहिँ 100% अथेन्टिक स्निकर्स पाइन्छ होइन, जोर्डन्स, नाइकी, एडिडास बेच्न नि मिल्छ, साट्न नि मिल्छ।
यता त बेच्न पनि मिल्छ है। You can sell and all.
यो जतिवटा छ अहिलेसम्म सबै लिएर एउटा जुत्ता फ्रीमा लानु मिल्दैन त्यहाँबाट।
अर्को गिफ्ट एकदम बबाल आएको छ तपाईँहरूलाई फ्रम बबाल
बबाल
बबाल।
वेयर्स।
यसमा नि नाम छ, तैँ हेर्न त ला कस्तो ऊ हो।
चाहिँ अलिक जेनजी आन्दोलन हो।
नयाँ प्रिन्ट आएको रहेछ।
क्रान्ति।
ए प्रिन्ट भनेपछि वेयर चाहिँ हो।
अघि भिडियोमा नि, म्युजिक भिडियोमा नि यही थियो, do what makes you बबाल।
ए थिएन तिमीसँग, भइहाल्यो नि त।
Do बबाल सिट।
साटौँ न त, तँलाई यो मन पऱ्यो होला। ल त्यस्तै हो।
छ मसँग त्यो।
तपाईँहरूलाई आर्ट एन्ड डेन्टल केयरबाट आएको छ यो भाउचर, रिडिम गर्नु होला। दाँतको रिलेटेड हरेक समस्याको समाधान।
आर्ट एन्ड डेन्टल केयर झम्सिखेलमा लोकेटेड छ, मन्त्र अगाडि।
मेरो बुढीको दाँत पसल।
दाँत पसल त म पछि देखाउँछ।
Last but not the least, our final gift is from Impact Mints.
Wow!
तिमीले त जुन खाए नि भयो नि, मै राख्छु दुइटै, किन चाहियो तिमीलाई? ल लिएको जस्तो गर।
तर यो बट्टा चाहिँ दामी थियो, मसँग कहाँबाट हातमा आइपुग्यो थाहा छैन, तर यसमा चाहिँ मैले मेमोरी कार्ड हाल्छु क्या आजकल।
एउटा एउटा त किन खाने
मेरा बस में नहीं
यो यसको लागि चाहिँ युज हुन्छ बरु। त्यो अब 1971 एडीतिर तँलाई के गर्न आउँछ भने त्यो ब्यान्ड मेम्बरहरूले
बजाउन आउँछ होइन, सेकोर्स। मिन्ट खानु, मिन्ट सकिसकेपछि यसमा मेथी हाल्नु अनि छकछक बजाउनु, राम्रो आवाज आउँछ।
ए
सबभन्दा पहिला आसिनलाई, सिसन दाईलाई all the very best, specially आसिनलाई, किनभने this is your first music video song होइन मेरो भाइ। I love you, यो एकदम गुड भाइ, मेरो प्यारो भाइ हो। सो अल the best, अझै पनि धेरै धेरै भिडियोजहरू, गानाहरू, तिम्रो सङ्ग्स गीत आओस् भनेर म आशा गर्छु।
एकदम राम्रो काम गर्नुभएको छ हाम्रो आसिनजी, हाम्रो पुरै टिमले। बिहाइन्ड the music video पनि धेरैजनाको हात छ यहाँ होइन। सो यो भिडियो यत्तिकै त बन्दैन नि त। सो हामीले त अगाडि मात्र सबैजना बिहाइन्डको लागि पनि एभ्रिबडीलाई एकदम त्यो अब कति डेजको त्यो हार्डवर्क हो होइन, कति मन्थ्स अगाडिदेखि प्लान हो कि के हो। सो सबैजनालाई एकदमै
अब जति चोकतिर राम्रो नराम्रो भए पनि लाइक गरिदिनुहोस्, एकचोटि हेरिदिनुहोस्, तपाईँहरूको पनि तर्क राखिदिनुहोस्,
एकचोटि हेरिराख्नुहोस् तपाईँ। I know